70 लाख ल्यायो कि तपाईँले? ल उसो भए रवि लामिछाने दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एकेमणिले?
तपाईँले दिएर ए तपाईँ परिचालित मान्छे हो।
यहाँ ल्याउनुहोस्, कसले परिचालित गरेर ल्याउनुहोस्?
होइन, तपाईँ आज युवराज सफल सुन्नुहोस् न,
तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
कसै नागरिकले पत्याउँदैन।
तपाईँ गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् त, बस्नुहोस्।
उहाँले किन मलाई त्यो अदृश्य शक्तिबाट किन त्यसो भन्नुभयो?
होइन, तपाईँ बस्नुहोस्,
फेरि तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ ऋषिजी?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्नु, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दा कुनै विवादै भएन।
पुलिस बोलाउनुहोस् अहिले, म जेल जान्छु। ल को अदृश्य शक्तिबाट परिचालित भयो?
तपाईँ यस्तो गेस्ट फेरि झुक्याएर किन ल्याएको भने मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनिसकेको थिएँ भोलिदेखि।
बस्नुहोस् भने।
तपाईँले कसलाई चाहिँ अदृश्य शक्ति भन्नुभएको त?
तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ। म भनेको कहीँ पनि झगडा गर्न आएको मान्छे होइन।
बिचमा तपाईँ नआउनुहोस् भनिदिएको छु तपाईँलाई।
उहाँले म माथि हात हाले देख्नुभयो,
युवराज सफलजी, तपाईँ यहाँ झगडा गर्न आएको होइन, तपाईँ विवाद गर्न आएको होइन, तपाईँ कसैलाई गाली गर्न आएको होइन।
सुरुमा म बिस्तारै बसेको थिएँ नि त, अनि अदृश्य शक्तिबाट परिचालित किन भने त मलाई?
सुन्नुहोस्, तपाईँ आज कहाँबाट परिचालित हुनुहुन्छ सबै कुरा बाहिर आइसकेको छ।
अनि कसले परिचालित तपाईँहरूले? लु ल्याउनु न त तपाईँ, ल ल्याउनुहोस् अहिले भन्नुहोस्।
तपाईँलाई कसले परिचालन गरेको छ भनिदिउँ म?
ल तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म। तपाईँले प्रमाण छ भने होइन, किन सक्ने?
तपाईँले बन्द गर्न सक्नुहुन्छ?
को त तपाईँको हो त?
को युवराज सफल?
प्रमाण छ भने ल्याउनु न त।
भनेछ एउटा वकिलमाथिको तपाईँको प्रहार हो भन्ने लाग्छ तपाईँलाई भने यसको एक्सनमा जानुहोस्।
हो त्यो के को वकिलले जे पाए त्यही बोल्ने? उहाँ वकिल भएर आएको होइन, रवि लामिछानेको एजेन्ट भएर आउनु भएको छ।
म एक्सनमा जान्छु। मैले युवराज सफललाई भनेको छु, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले माफी माग्नुहोस् आज।
उहाँले पहिला त्यो मलाई परिचालित भनेको माफी माग्नुहोस्, म पनि माफी माग्छु, म एक्लै माग्दिनँ।
होइन, तपाईँले माफी माग्नुहोस्। होइन, तपाईँ माफी माग्नुहोस्, गल्ती हो।
उहाँ काठमाडौँमा बाँच्नु भएको छ।
एके मणिजी, रवि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले? ठुलो कुरा गर्ने, युवराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ।
70 लाख लिएको हो त तपाईँले?
तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो
तपाईँले नचाहिने आरोप नलाउनुहोस् तपाईँले।
यस्ता पागल कुरा नगर्नुहोस् है।
होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति?
होइन
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्नु खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
भ्रष्ट कुरा हो, भ्रष्ट कुरा हो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन युवराज सफलजी बस्नुहोस् न।
तपाईँलाई सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नु तपाईँ,
ऋषिजी, यही भयो भने जिम्मा तपाईँले लिनुपर्छ। पुलिस बोलाउनुहोस् यहाँ।
ठिक छ, बोलाए भइहाल्यो।
हल्ला नगर्नु, तपाईँ बस्नु।
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
आँखाले नदेखिएको छ,
को अदृश्य शक्ति हो त तपाईँले?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर।
अनि किन झुटो आरोप लाउने
होइन, बसेर कुरा गर्नुहोस्।
सत्य त्यही हो,
भन्नुहोस् न? तपाईँको के हो भन्नुहोस्, प्रमाण
होइन, बस्नुहोस् न
सत्य त्यही हो।
ल्याउनुहोस् यहाँ,
अनि प्रमाण त यसो
युवराज सफलजी, बस्नुहोस् तपाईँ, बस्नुहोस् भने,
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
ऋषिजी
तपाईँ रवि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ, तपाईँ बुझ्नुभयो?
बस्नुहोस् तपाईँ।
होइन,
तपाईँको मूल्याङ्कन मैले गर्छु, तर मैले अघिसम्म सहेर बसेको थिएँ।
यो देशकै होइन।
एउटा पच्ने कुरा गर्नुहोस्, अपारदर्शी कुरा गर्ने तपाईँ।
तपाईँलाई के होइन, यस्ता हावा कुरा नगर्नु, त्यो यो हावा कुरा
तपाईँले के को तपाईँको 70 लाख ल्यायो कि तपाईँले? ल उसो भए रवि लामिछाने दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एकेमणिले?
तपाईँले दिएर ए रवि लामिछानेले मलाई 70 लाख दिनुभयो।
ठुलो कुरा गर्ने तपाईँ किन दिएको छैन? रवि लामिछानेको चाहिँ समर्थनमा वकिलहरूको चाहिँ तपाईँको भेला गरे हो कि तपाईँले?
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बसेर कुरा
तपाईँले चाहिँ
हेरिराख्नु भएको थियो?
गर्नुहोस्।
देख्नु भएको छ? तपाईँले देख्नु भएको थियो त?
युवराज सफलजी बस्नुहोस् तपाईँ।
त्यो त तपाईँको त प्रुफ आइसकेको छ।
फिर्ता लिनुहोस्, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
त्यो अब तपाईँलाई
तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न। ल यति कुरा मैले भनिदिएको छु।
ऋषिजीलाई भोलि कार्यक्रममा बोलाउनुहोस्, म ल्याइदिउँला।
ठुलो कुरा गर्ने तपाईँ यहाँ लिएर आउनुहोस्, अहिले ल्याउनुहोस् यहाँ। यो कार्यक्रम रोक्नुहोस्, अहिले यहाँ ल्याउनुहोस्। तपाईँले के ठुलो कुरा गर्ने तपाईँ?
होइन युवराज सफलजी तपाईँ बस्नुहोस्।
उहाँलाई रोक्न लाउनुहोस् न, भइहाल्छ।
तपाईँले झुटो कुरा गर्ने?
किन के झुट?
ल ल्याउनु त, ल प्रमाण ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
तपाईँ परिचालित मान्छे हो।
कसले परिचालन गरेर ल्याउनुहोस्?
होइन, तपाईँ आज युवराज सफल सुन्नुहोस् न,
तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
कसै नागरिकले पत्याउँदैन।
तपाईँ गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् त, बस्नुहोस्।
उहाँले किन मलाई त्यो अदृश्य शक्तिबाट किन त्यसो भन्नुभयो?
होइन, तपाईँ बस्नुहोस्,
फिर्ता लिनुहोस् तपाईँ, त्यो फिर्ता लिनुहोस्।
यसो तपाईँले यो कार्यक्रममा झुक्याएर मान्छे ल्याएर यो किसिमको नगर्नुहोस्।
के गर्नु खोज्यो तपाईँ? तपाईँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो?
फेरि किन फिर्ता लिन्छ तपाईँसँग?
अनि किन त्यो भन्नुभयो त तपाईँले? अनि तपाईँको बाबुले दियो, तपाईँले दिनुभयो?
तपाईँ म्यानेज गर्नुहोस्, तपाईँ यस्ता शब्द नबोल्नुहोस्।
बस्नु,
अनि तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ ऋषिजी?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्नु, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है।
अदृश्य शक्ति भने को त?
त्यो त ऋषिजीले मिलाउने कुरा हो, म त यो विषय केही पनि भन्नु
अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्।
त्यो कुरा हो।
हल
तपाईँले झुक्याएर गेस्ट किन ल्याउनु
अदृश्य शक्ति भने को? त्यो फिर्ता लिनुहोस्।
हल बस्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्।
अदृश्य शक्ति भने को? अमेरिकी दलाल को अदृश्य शक्ति भनेको?
होइन? जे भन्नुहोस्, उहाँको कुरासँग मलाई कुनै मतलबै छैन।
तपाईँले अदृश्य शक्ति भने को त नि? म हो?
होइन, तपाईँ बस्नुहोस् यार, बस्नुहोस्,
त्यो किन भन्यो त अदृश्य शक्ति चलाएको? प्रमाण ल्याउनु पर्यो, म अहिले जेल जान्छु। ल पुलिस बोलाउनुहोस् अहिले, म जेल जान्छु।
त्यसमा कुनै विवादै भएन।
ल को अदृश्य शक्तिबाट परिचालित भयो?
तपाईँ यस्तो गेस्ट फेरि झुक्याएर किन ल्याएको भने मैले त उहाँसँग इन्टरभ्यू दिन्न भनिसकेको थिएँ भोलिदेखि।
बस्नुहोस् भने,
तपाईँले कसलाई चाहिँ अदृश्य शक्ति भन्नुभएको त?
तपाईँहरूको चाहिँ टिमको कुरा हुन्छ।
बस्नुहोस् त तपाईँ।
अदृश्य शक्ति भने किन भने त मलाई?
होइन, सुन्नुहोस्, तपाईँ आफ्नो कुरा सुन्नु।
लु भन्नुहोस्।
म यो इन्टरभ्यू दिन्न भनेको थिएँ हो, मैले उहाँसँग बसेर बोल्दिनँ भनेको थिएँ।
त्यो फिर्ता लिनुहोस्, त्यो फिर्ता लिनुहोस्। तपाईँले
तपाईँहरूले मिलाएर यसरी ल्याउनु भएन नि त।
अदृश्य शक्ति भनेर आरोप लाउने अरू ठिक छ, अरू ठिक छ, अरू बहस गर्नु।
होइन, यज्ञ मणिजीले भन्नुभएको सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्,
को अदृश्य शक्तिले गरौँ? कोबाट भन्न सक्नु परेन, प्रमाण ल्याउनु पर्यो नि त।
सुन्नुहोस्, म यसो नगर्नुहोस् है
सुन्नुहोस् सुन्नुहोस् त। युवराज सफलजी, युवराज सफलजी,
भन्न हामीलाई पनि आउँछ।
ऋषिजी। तपाईँलाई
युवराज सफलजी,
रवि र म बिचमा तपाईँ नआउनुहोस् भनिदिएको छु तपाईँलाई।
म भनेको कहीँ पनि झगडा गर्न आएको मान्छे होइन।
उहाँले म माथि हात हाले देख्नुभयो, त्यो ठिक छ है।
तपाईँले किन अदृश्य शक्तिबाट परिचालित ल्याउनु न त यहाँ
त्यो गलत हो, तपाईँले हात हाल्ने होइन।
त्यसो भएका
उहाँले किन आरोप लाउनु भयो त मलाई ऋषिजी?
शब्दका कुरा सहजै जान सक्नुहुन्न भन्नुभएको छ।
उहाँले त फिर्ता ल्याउनुहोस्
बसमा आउनुहोस् न, आफ्नो कुरा राख्नुहोस् न, दादागिरी नदेखाउनुहोस् है युवराज सफलजी।
होइन। अनि उहाँले अदृश्य शक्तिबाट परिचालित किन भन्नुभयो? उहाँले किन भन्नुभयो त मानहानि गर्ने?
होइन, गल्ती कसको हो भन्नु न।
गल्ती उहाँको,
म यता हेर्दिनँ नि
ए ऋषिजी, अदृश्य शक्तिबाट परिचालित भन्न मिल्छ?
गल्ती तपाईँको। सुन्नुहोस्, तपाईँ परिचालित हो भनेर त धेरैले भनिसके, आइसकेको कुरा बाहिर तपाईँलाई
अदृश्य शक्ति परिचालित हो कसले भन्नु? प्रमाण लिएर आउनु भन्छु म यहाँलाई। कहाँ आएछ प्रमाण? तपाईँ टालटोल गर्नु भने अबदेखि म आउँदिनँ तपाईँकोमा।
होइन
तपाईँ भ्रष्टाचारको विरुद्धमा बोल्ने, देशको पक्षमा बोल्ने पत्रकार हो ऋषि तपाईँलाई चाहिँ अदृश्य शक्ति भनेर भन्ने, मानहानि गर्ने, चरित्र हत्या गर्ने, रवि लामिछानेको भिजिलान्टेको भाषा तपाईँले बोल्न मिल्छ?
त्यो कुरामा। तपाईँको यो बेन्च तपाईँले कन्ट्रोल गर्नुपर्छ। ठिक छ, उहाँले के बोल्नु म उत्तर पनि दिन्न।
सबै वकिल भएर जवाफ दिनुहोस् न तपाईँ, मिल्छ, तर्क गरौँ।
तपाईँले यो कुरामा
होइन युवराज सफलजी, तपाईँ यहाँ झगडा गर्न आएको होइन, तपाईँ विवाद गर्न आएको होइन, तपाईँ कसैलाई गाली गर्न आएको होइन।
सुरुमा म बिस्तारै बसेको थिएँ नि त। अनि अदृश्य शक्तिबाट परिचालित किन भने त मलाई?
सुन्नुहोस्, तपाईँ सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, शालीन हुनुहोस्, बौद्धिक शब्द प्रयोग गर्नुहोस्, मान्छेलाई जथाभावी गाली नगर्नुहोस्।
अनि कसले परिचालन गर्यो? यति जवाफ, अरू अरू नभन्नुहोस् मलाई। सुन्नु, म बिस्तारै बोलेको थिएँ, हो म बिस्तारै बोलेको थिएँ अघि। विदेशीबाट परिचालित भन्ने मिल्छ? कसले परिचालन गर्यो तपाईँलाई?
परिचालित मान्छेलाई के भन्नुहुन्छ ल भन्नु।
अमेरिकाबाट परिचालित मान्छे तपाईँहरू, डलर कति आउँछ तपाईँहरूलाई?
होइन, तपाईँ आज कहाँबाट परिचालित हुनुहुन्छ सबै कुरा बाहिर आइसकेको छ।
लु ल्याउनु न त तपाईँ, ल ल्याउनुहोस्, अहिले भन्नुहोस्, ल ल्याउनुहोस् ल।
तपाईँलाई कसले परिचालन गरेको छ भनिदिउँ म?
मैले बोलिया शब्दको एन्सर भोलिले हुन्छ।
तपाईँले त्यो अदृश्य शक्तिबाट परिचालित किन भनेको?
ठिक छ, म किन भन्दिनँ भएको कुरा।
त्यो कुरा फिर्ता लिनुहोस् न। तपाईँले भनिसकेको छु मैले, तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म।
उहाँले पनि भन्नुभयो त उहाँलाई पनि लाउनुहोस्।
तपाईँले प्रमाण छ भन्ने होइन, किन सक्ने?
तपाईँले बन्द गर्न सक्नुहुन्छ?
को त तपाईँको हो त?
को युवराज सफल?
प्रमाण छ भन्ने ल्याउनु न त, र जनता जान्न चाहन्छ त, जनता जान्न चाहन्छ, ल्याउनुहोस्।
अब भनेको छ। तपाईँ भन्नुहोस्, यो अराजकता तपाईँको टेलिभिजनमा किन?
यो अराजकता है, यस्तो किसिमको अराजकता गर्न पाइँदैन है।
तपाईँ जस्तो मान्छे यहाँ किन त नि? सुन्नु होइन, सुन्नु, अनि उहाँले लिएको आरोप मैले सहनु पर्ने त?
टेलिभिजनमा सभ्य हुनुहोस् तपाईँ। होइन, तपाईँले जसरी मुद्दा दायर गरिरहनु भएको छ, तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छ।
अदृश्य शक्ति कसले परिचालन भनिदिनु पर्यो नि त यज्ञमणिजीले। कसको इसारामा त भन्नु पर्यो, तपाईँले भन्नु पर्यो, तपाईँले कसको इसारामा त?
रवि लामिछाने विरुद्ध तपाईँ कसैको इसारामा काम गरिरहनु भएको छैन।
एन्सर छैन भने किन क्वेसन सोध्नुहुन्छ तपाईँ?
तपाईँ दिनुहोस् न उत्तर।
कसको इसारामा? नेपाली जनताको इसारामा, नेपालको इसारामा हो।
नेपाली जनताको इसारामा जनताले रविजीलाई जिताइरहेछ।
जिताएर के भयो त अनि?
म एउटा पनि एन्सर दिन्न तपाईँलाई। उहाँले देखाएको अवस्था एउटा वकिलमाथिको तपाईँको प्रहार हो भन्ने लाग्छ तपाईँलाई भने यसको एक्सनमा जानुहोस्।
तपाईँको कारण हो त्यो। के को वकिलले जे पाए त्यही बोल्ने? उहाँ वकिल भएर आएको होइन, रवि लामिछानेको एजेन्ट भएर आउनु भएको छ।
म एक्सनमा जान्छु। मैले युवराज सफललाई भनेको छु, तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले माफी माग्नुहोस् आज।
उहाँले पहिला त्यो मलाई परिचालित भनेको माफी माग्नुहोस्, म पनि माफी माग्छु, म एक्लै माग्दिनँ।
होइन, तपाईँले माफी माग्नुहोस्। होइन, तपाईँ माफी माग्नुहोस्, गल्ती हो।
तपाईँ स्थापित पत्रकार भएका नाताले तपाईँको आफ्नो कार्यक्रम तपाईँको नियन्त्रणमा निर्देशनमा सञ्चालित हुन्छ भन्ने कुरा समग्र नेपालीले बुझेको छ। हेर्नुहोस्, मलाई चर्चा कमाउनका लागि युवराज सफलका छेउमा बसेर त्यो चाहिँ त्यो अवस्थाको दलिल दिनु छैन मलाई।
तपाईँको छेउमा पनि मलाई बस्नु थिएन, तपाईँले अरू सब ठिक थियो, तर अदृश्य शक्ति परिचालन आरोप लाउन मिल्छ? पुष्टि सहित भन्नुहोस्।
त जो ए बा ऋषिजीले पनि भन्नुभयो कि सबै कुरा आइसक्यो, तपाईँ परिचालित भन्नुभयो त
ए ल्याउनु न त ल, ऋषिजी पनि ल्याउनुहोस् ल, हामीलाई त्यस्तो केही आपत्ति छैन, ल्याउनुहोस् न प्रमाण, म जेल जान्छु
आज तपाईँले पैसा खाएर, सुन्नुहोस् न, तपाईँले
होइन। उहाँको उहाँ सुन्नु
अहिले भन्नुहोस् ल।
पैसा खाएर रवि लामिछानेको विरुद्ध मुद्दा हालेको भनेर बाहिर चर्चा हुने गरेको छ।
कसको कसको पैसा खायो? चर्चा भएर हुन्छ, प्रमाण चाहिएन? मेरो बैंक एकाउन्ट लाउनु छानबिन गर्नुहोस्, सिआइबीले गरोस् त।
होइन,
उहाँकै गृहमन्त्री हुनु त के नाप्न सक्यो त? ठुलो कुरा गर्ने हामीसँग अमेरिकी एजेन्टहरूले ठुलो कुरा गर्ने। उहाँलाई एउटा साथी पनि हो, एउटा अधिवक्ता भनेर म बिस्तारै बोलेको थिएँ।
यसो यसो गर्नु। तपाईँ एउटा के काम गर्नुहोस् भने म उहाँसँग किन डिस्कसन गर्दिनँ भन्दा उहाँसँग 3500 चान्चुन कति त सेना छन् रे।
आरोप लाउने त्यस्तो मान्छेलाई यस्तै हो भने तपाईँ जस्तो मान्छेलाई खतरा हुन्छ भन्नुमा, नचाहिने गफ गर्ने तपाईँ मान्छेलाई तपाईँको चाहिँ अदृश्य शक्ति चलाएको छ भन्ने तपाईँ जानुहोस्, तपाईँको गृहमन्त्री प्रधानमन्त्री कहाँ जानुहोस् त ल, रुँदै जानुहोस् तपाईँ।
ओह ल, अब म जस्ता मान्छेलाई खतरा हुन्छ रे, सार्वभौम देश भन्नुहुन्छ तपाईँ।
उहाँले एउटा अधिवक्ताको हिसाबमा सुन्नु होइन, उहाँलाई चर्चा चाहिएको छ या तपाईँलाई त प्रमाण छ भन्नुभयो होइन, प्रमाण छ भन्ने खोइ त ल्याउनुहोस्, जनता जान्न चाहन्छन् होइन, थाहा पाउन चाहन्छ, ल्याउनुहोस्।
युवराज सफललाई आज चर्चा चाहियो, चर्चाको लागि जे पनि गर्नुहुन्छ युवराज सफल। होइन, मलाई चर्चा चाहिएको छैन। सुन्नुहोस्, जस्तो अहिले तपाईँले सुन्नुहोस् अब।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.